नेपालको राजनीतिमा प्राय रातकै समयमा तरङ्ग र भूकम्पहरू जाने गर्दछ, चाहे त्यो पुरानोको हकमा होस् या नयाँको। यही बीच हिजो राति पनि एउटा गजबकै तरङ्ग पैदा भएको छ। आजको दिन धेरै जनताले चाहेको तर पुरा हुन नसकेको एउटा कुरा हो, सबै नयाँ शक्तिहरू मिलेर अगाडि बढुन्। यसैको पहिलो कडी अनुसार हिजो रवि र बालेन बीच भेटघाट भएको छ। करिब 6 घण्टा लामो चलेको उक्त वार्तापछि रवि र बालेन एउटै गाडीमा बसेर बाहिर निस्किएका छन्। यसले आगामी दिनको सहकार्यलाई प्रश्न पारेको छ, अर्थात् अबको निर्वाचनमा रवि र बालेन मिलेर अगाडि जाने सङ्केत देखिएको छ। रासोपा नेता असीम शाहको घरमा भएको भेटघाटमा अब भविष्यमा कसरी अगाडि बढ्ने भन्ने बारे व्यापक छलफल भएको, तर रवि र बालेनको पार्टीभित्र पोजिसन के के हुने भन्नेमा अझै पनि टुङ्गो नलागिसकेको बुझिएको छ। अर्थात् बालेनको आसपासका व्यक्तिहरूले निर्वाचन आयोगमा पार्टी दर्ता गराइसकेका छन् र अब त्यो पार्टीलाई बालेनसहित रासोपामा मर्ज गराउने, तर त्यसपछि पार्टीको संरचना कस्तो रहने भन्नेमा अब दुवै समूहको सेकेन्ड लेयरको नेताहरू आजबाट व्यापक छलफलमा जुट्ने तयारी भएका छन्। रासोपाको तर्फबाट अब बन्ने समीकरणपछि पनि सभापति चाहिँ रवि लामिछाने नै रहने, तर निर्वाचनपछि प्रधानमन्त्रीको रूपमा बालेन शाहलाई अगाडि बढाउने पहिलो प्रस्ताव गरिसकेको छ। तर यो प्रस्ताव बालेन समूहले स्वीकार भने गरिसकेको छैन। तर अबको केही हप्ताभित्र गुड न्युज आउनेमा रासोपा नेताहरू विश्वस्त देखिन्छन्। बालेन सँगसँगै कुलमान घिसिङलाई पनि साथमा लिएर जाने कसरतमा रासोपाका नेताहरू लागि परेका छन्। हामीले पाएको जानकारी अनुसार पछिल्लो 2 महिनादेखि रासोपा नेताहरूको मेन फोकस नै सबै नयाँ शक्तिहरूलाई कसरी एक ठाउँमा ल्याउने हो त भन्ने देखिन्छ। यसमा लेयर लेयरको जिम्मेवारी बाँडिएको छ, जसमा फिल्डमा धेरै खटिने नेताहरूमध्ये पुकार बम, असीम शाह, गणेश पराजुली, शिशिर खनाल आदि रहेका छन्। हामीसँग कुराकानीमा रासोपाको एक नेताले भने, कुलमानजीसँग हाम्रो टिमको पटक पटक कुराकानी भइसकेको छ, उहाँहरू सकारात्मक हुनुहुन्छ, तर पदीय वर्गीकरणमा कुरा मिल्न बाँकी छ। अर्थात् अब रासोपा सबैलाई समेटेर एक विस्तृत मोर्चा बनाएर निर्वाचनमा उभिने तयार भएको देखिन्छ। तर यो दलको लागि अवसरभन्दा बढी चुनौती नै चुनौती देखिन्छ, किनकि कुनै पनि राजनीतिक दलमा जब दुई वा त्योभन्दा बढी मेन लिडर बन्छ तब त्यहाँ शक्ति सन्तुलन बनाइराख्न एकदमै गाह्रो हुन्छ। अझ खास गरिकन जब तीनवटा मुख्य नेता र सबैको आफ्नो प्यानल भएपछि एकदमै गाह्रो हुने कुरा चाहिँ यसको एउटा उदाहरण हिजो हामीले माओवादी र एमाले मिलेर बनेको वाम गठबन्धनभित्र स्पष्ट देखिसकेका छौँ। किनकि एउटा देशमा एउटै राजा हुन्छ र एउटा जङ्गलमा एउटै शेर हुन्छ भने चाहिँ राजनीतिक दलहरूमा पनि उस्तै शक्ति भएको एकभन्दा बढी त्यही पनि नेतृत्व लेभलमा रहँदै गर्दा पावर एक्सर्साइज र चेक एन्ड मेट गर्न निकै गाह्रो हुने गर्दछ। तर असम्भव भने पक्कै पनि होइन। यदि पार्टी व्यक्तिको विचार र अहमभन्दा माथि गएर विधान र सिद्धान्त अनुसार चल्ने बनाइयो र त्यस दलभित्र एक बनाइयो भने त्यस दलभित्र एक दुई होइन 100वटा शेर पनि हटाउन सक्छ। त्यसैले रासोपाले आगामी भविष्यलाई दिगो रूपमा लाने हो भने पार्टी भित्र भएका नेता अनि सिङ्गो कार्यकर्तालाई एउटा सिस्टममा यानि कि विधानमा चल्ने र त्यो विधान र सिद्धान्तभन्दा माथि कुनै पनि व्यक्ति हुन नपाउने वा भनौँ नसक्ने बनाउनेतिर आफ्नो ध्यान र इफोर्ट लगाउन जरुरी छ। नत्र भने चोक्टा खान गएको बुढी झोलमा डुबेर मरी भन्ने उखान ठ्याक्कै रासोपाको हकमा पक्का लागू हुनेछ। किनकि उता बालेनको टिममा उनी एक्लै छैनन्। बालेन त केवल देखिने एक अनुहार मात्रै हुन्, तर भित्र उनीभन्दा पनि शक्तिशाली एउटा टिम छ जसले स्वयं बालेनलाई पनि चलाइरहेको छ। ठ्याक्कै यही कुरा रासोपामा पनि छ। यहाँ रवि भन्दा पनि अझ शक्तिशाली एउटा टिम छ। त्यसैले बालेन र रवि मात्रै मिलेर हुँदैन, यो दुईवटा शक्तिशाली टिम मिल्न पनि जरुरी छ अनि बल्ल हुनेछ दिगो मित्रता। खास गरिकन यसरी नयाँ दलहरू या भनौँ यस्तो आफ्नो आफ्नै एउटा पावर या एक्सर्साइज आफ्नो टिम भएको एउटा व्यक्तिहरू जब एक ठाउँमा आउँछ, एक ठाउँमा आइसकेपछि त्यहाँ ती दुई बिच, जस्तो उदाहरणको लागि मानौँ भोलि रवि र बालेन मिल्दाखेरि रवि र बालेनभित्र कुनै मनमुटाव नभए पनि रविको टिम र बालेनको टिम भित्रभित्र मनमुटाव हुन्छ, त्यहाँ मन्त्री बाँडाबाँडमा मनमुटाव हुन्छ, पावर बाँडाबाँडमा मनमुटाव हुन्छ, हैन, त्यहाँ चाहिँ गएर पद बाँडाबाँडमा मनमुटाव हुन्छ। त्यो भइसकेपछि भित्रभित्रको टिमले, बालेनको टिमले बालेनलाई कुरा लाउने, रविको टिमले रविलाई कुरा लाउने, यसै गरिकन यही गरिकन पार्टीहरू दिगो हुन नसक्ने, राजनीतिक दलहरू फुट्ने चाहिँ यो विश्वको इतिहास हो, नेपालमा मात्रै होइन। त्यस कारणले गर्दाखेरि दुई व्यक्ति मात्रै मिलेर हुँदैन, सबैलाई मिलाउने एउटै कुरा राजनीतिक दलमा चाहिँ के हुन्छ भने त्यो दल, मैले अघि पनि भने, त्यो दल चाहिँ कुनै पनि एउटा व्यक्तिको आदेशमा होइन, कुनै पनि व्यक्तिको सनकमा होइन, कुनै पनि व्यक्तिको एउटा भनाइमा होइन, उसको एकजनाकोमा होइन, तर त्यो दल चाहिँ एउटा सिद्धान्तमा चल्ने, त्यो सिद्धान्तभित्र परेन भने त्यो व्यक्ति स्वयं पनि कारबाहीको भागीदार बन्ने। यदि त्यो लेभलमा यो पार्टी पुग्न सक्यो भने मात्रै भविष्यमा दिगो हुन सक्छ। किनकि रासोपामा अहिले नै राजनीति छोडेर यानि कि दल छोडेर जाने सांसदहरू निस्किसकेका छन्। यसरी हेर्दाखेरि एउटै दलभित्र एउटै शक्ति हुँदाखेरि त त्यहाँ कुरा मिल्न सकेको छैन भने सबैजना एकै ठाउँमा ल्याउँदाखेरि ल्याउनुपर्छ, आउनुपर्छ, यो राम्रो कुरा हो, नयाँहरू एक ठाउँ हुनुपर्छ, राजनीतिको एउटा म्यान्डेट बन्नुपर्छ, यो आजको आवश्यकता हो, जनताले चाहेको कुरा हो। तर त्यसलाई म्यानेजमेन्ट कसरी गर्ने, भविष्यमा चाहिँ एउटा चाहिँ अहिले मिठो भएर पछि तितो र खल्लो नहोस् भन्नको लागि कसरी रणनीति बढाउने भन्ने कुरा अब रासोपाका विज्ञहरूले, नेताहरूले एकदमै यो कुरामा ध्यान दिन जरुरी छ। नत्र भने भोलि अहिले मिल्ने, चुनावमा जाने, राम्रै सिट ल्याउने या बहुमत ल्याउने, तर पछि गएर पार्टी टुक्रा टुक्रा हुने, फेरि पुरानै पार्टीहरूको जस्तो हालत नहोला भन्न सकिन। त्यसकारणले योलाई ब्रेक थ्रु गर्नको लागि यो पार्टी फुटाउने या आफ्नो कुरा मिलेन भने पार्टी छोडेर जाने यस्ता जुन सिस्टम छ यसलाई ब्रेक थ्रु गर्नको लागि एउटा यो दलभित्र अब जे नाम भन्छ रासोपा या कुन भन्छ त्यो दलभित्र एउटा गतिलो सिस्टम बनाउन आवश्यक छ र सिस्टममा सबै नेता चल्न आवश्यक छ। जे होस्, रवि र बालेनको पहिलो भेट, रवि र बालेनको यो भेट पहिलो नभनौँ, उनीहरू दोस्रो भेट हो। यो भेट जे होस् सौदा एउटा राम्रो देखिएको छ र राम्रो म्यासेज गएको छ। यसमा तपाईँको भनाइ के छ कमेन्ट गर्नुहोला।